एडजस्टिङ ब्राइटनेस, कन्ट्रास्ट, सेचुरेसन हैन। अब हामी हेरौँ कि हामी चाहिँ ब्राइटनेस, कन्ट्रास्ट, सेचुरेसनलाई कसरी म्यानेज गर्ने थम्बनेलमा। This three core image setting, brightness, contrast and saturation help you make thumbnail pop, focus attention and enhance mood. Here is how and when to use each हैन। अब हामी यो सब हेरौँ कि हामी यो सबको युज कसरी गर्ने र कहाँ र कुन हिसाबले गर्ने। फर्स्टमा चाहिँ हाम्रो ब्राइटनेस हैन। What is a ब्राइटनेसले के गर्छ? Lightens or darkness the image हैन। यसले चाहिँ के गर्छ त, मतलब ब्राइटनेस इमेजलाई हामी ब्राइट गर्छौँ वा डार्क गर्छौँ, त्यसको लागि हामी यो युज गर्छौँ। Use to is to bright dark photo so they are visible in a small thumbnail. अब कुनै फोटो छ जुन काहीँ डार्क छ भने त्यसलाई हामी यो युज गर्छौँ ताकि त्यो बेटर देखियोस्। त्यसपछि के छ त, darken background to make foreground face text pops हैन। यसको लागि हामी डार्क एन्ड ब्याकग्राउन्ड युज गर्न सक्छौँ ताकि हाम्रो फेस टेक्स्ट राम्रो देखोस्। त्यसको लागि टिप के हो त, avoid making it too bright, it can wash out facial expression. यसमा हामीले चाहिँ बडी एकदम ब्राइट गर्नु छैन, ठिकठाक ब्याकग्राउन्ड र फेसको म्याचिङ हुने गरी हामीलाई गर्नुपर्छ। For glowing face brighten only the subject and keep background darker हैन। ग्लोइङको लागि के हुन्छ त, for glowing face brighten only the subject, सब्जेक्टलाई मात्रै ब्राइट गर्ने र ब्याकग्राउन्डलाई डार्क गर्ने। यो चाहिँ धेरै इम्पोर्टेन्ट हो, हामी पनि यसलाई धेरै युज गर्छौँ। त्यसपछि कन्ट्रास्ट हैन। कन्ट्रास्टले के गर्छ, increase the difference between light र डार्कको बिचमा यसले डिफरेन्ट जनाउँछ। How to use हैन, sharpen detail and facial एक्सप्रेसनमा हामी यसलाई एप्लाई गर्ने and add punch to flat or faded image हैन। यसको लागि हामी यो युज गर्ने। त्यसको लागि यसको लागि टिप्स के हो त, increase contrast for a dramatic bold hooks. त्यसपछि के छ, lower contrast slightly for soft plastic or moody feel, combine contrast plus shadow for cinematic looks. यो सब भयो जहाँ हामी कन्ट्रास्ट र ब्राइटनेसको हामी मजाले प्रोपर त्यस हिसाबले हामी युज गर्न सक्छौँ। त्यसपछि हाम्रो सेचुरेसन हैन। अब हामी यो हेरौँ, what is the सेचुरेसनले के गर्छ, यसले चाहिँ इन्टेन्सिटी अफ कलर्सलाई कन्ट्रोल गर्छ हैन। युज it to, अब यसको युज के को लागि गर्नु त, make the image vibrant and eye catching. हामीलाई कुनै इमेजलाई भाइब्रेट गर्नु छ र I catching गर्नु छ भने त्यसको लागि हामी यो युज गर्ने। त्यसपछि छ highlight emotion using colour, example red is equal to urgency like. अब हाइलाइट लाइक इमोसनलाई हाइलाइट गर्नु छ भने त्यस्तो हामी चाहिँ यो टाइपको कलर युज गर्ने। त्यसपछि यसको लागि हामीलाई टिप्स छ कि silently increase saturation to make thumbnails pop on thumbnail. जब हामी चाहिँ सेचुरेसनलाई धेरै गर्छौँ भने हाम्रो थम्बनेल नेक्स्ट लेभलको सो हुन्छ। Don't over saturate, avoid unnatural orange skin or neon colour हैन। यो सबलाई चाहिँ हामीलाई एभोइड गर्नु छ। डिसेक्सन के छ, desaturate background or apply blur to push focus on the main subject हैन। डिसेचुरेट ब्याकग्राउन्ड, ब्याकग्राउन्डमा चाहिँ त्यति सेचुरेट गर्नु होइन, or apply blur to push focus on the main subject हैन। अब हामीहरू के छ त, अब चाहिँ हाम्रो where can you adjust this हैन, टुल्स। अब हामी यो सब कहाँ युज गर्न सक्छौँ त, क्यानभा भयो, फोटोपिया भयो, फोटोसप भयो, पिक्सल्याब भयो र क्यापकट भयो। यहाँमा चाहिँ क्यानभामा चाहिँ इमेजमा क्लिक गर्ने, एडिट इमेजमा जाने र एडजस्ट स्लाइडरमा गएर हामी यसलाई कस्टमाइज गर्न सक्छौँ। फोटोपियामा चाहिँ इमेजमा जाने, एडजस्टमेन्टमा जाने, ब्राइटनेस एन्ड कन्ट्रास्टमा जाने र त्यहाँबाट हामी यसलाई एडिट गर्न सक्छौँ। त्यसपछि इमेजमा जाने, एडजस्टमा जाने, फोटोसपमा लेयर्स र त्यसमा चाहिँ सेलेक्ट गरेर हामी त्यसलाई युज गर्न सक्छौँ। त्यसपछि पिक्सल्याबमा टुल्समा जाने र एडजस्ट इमेजमा जाने र त्यहाँबाट हामी गर्न सक्छौँ। क्यापकटमा फिल्टरमा जाने, एडजस्टमा जाने, ब्राइट एन्ड कन्ट्रास्ट सेचुरेसनमा गएर त्यसलाई हामी युज गर्न सक्छौँ। अब चाहिँ हाम्रो के छ त, प्रो वर्कफ्लो क्विक हैन। अब वर्कफ्लो क्विक हामी रिभ्यू हेरौँ। फर्स्टमा के छ त, remove background, slightly brightness face हैन, ब्याकग्राउन्डलाई हटाउने, फेसलाई ब्राइट गर्ने, कन्ट्रास्ट बढाउने हैन, सेचुरेसनलाई बुस्ट गर्ने र ग्लो र स्याडो र आउटलाइन युज गर्ने ताकि त्यो सब्जेक्ट धेरै राम्रो देखियोस् हैन।